आजको टपिक रहेको छ समीकरण। अब तपाईहरुले हेर्न सक्नुहुन्छ, तपाईहरुको कोर्स बुकमा यस्तो खालको समीकरणहरू धेरै पाइन्छ। यो समीकरण दिएको छ र समीकरणबाट x को मान पत्ता लगाउनुहोस् भनेर प्रश्नले भनेको छ। अब यस्तो समीकरणबाट x को मान कसरी पत्ता लगाउने त भन्दाखेरि यो x को मान निकाल्नु पर्ने छ। प्रश्न समीकरणमा के छ, x छ र यसैको मान पत्ता लगाउनु भनेको छ। अब हेर्न सक्नुहुन्छ 3x minus 2 equals to 10 छ। अब तपाईहरुले यो 3x लाई अगाडि जस्ताको तस्तै लेख्नुहोस् र यो माइनस यो बराबर भन्दा पछाडि जाँदाखेरि माइनस 2 छ, यो 2 लाई पछाडि लैजाँदाखेरि यो माइनस 2 चाहिँ के हुन्छ, प्लस हुन्छ। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा, अगाडि प्लस भयो भने चाहिँ पछाडि जाँदा माइनस हुन्छ र अगाडि माइनस हुँदाखेरि पछाडि जाँदा प्लस हुन्छ। भनेपछि 3x लाई जस्ताको तस्तै लेख्नुभयो, बराबर गर्नुहोस्, यो 10 लाई जस्ताको तस्तै लेख्नुहोस् र यो 2 पछाडि जाँदा अगाडि माइनस भएको पछाडि जाँदा प्लस हुन्छ, प्लस 2 गर्नुहोस्। अब 3x बराबर 10 र 2 कति भयो, 12 भयो। अब फेरि यहाँ हेर्न सक्नुहुन्छ 3 र x चाहिँ के छन् भन्दाखेरि यहाँ बिचमा केही चिन्ह छैन भनेको चाहिँ यहाँ गुणान छ भनेर बुझ्नुपर्ने हुन्छ। यो 3 अगाडि x सँग गुणानमा भएको कुरा बराबर भन्दा पछाडि जाँदाखेरि के हुन्छ, फेरि भागमा जान्छ। भनेको चाहिँ x लाई यहाँ जस्ताको तस्तै लेख्नुहोस्, किनकि हामीलाई x को मान निकाल्नु पर्ने छ, बराबर यो 12 जस्ताको तस्तै भयो, यो माथि नै छ र यो चाहिँ 3 पछाडि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भागमा जान्छ अथवा 12 को तलपट्टि जान्छ। यो भयो। अब x बराबर 12 लाई 3 ले भाग गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 3 चौको 12 भनेको चाहिँ x को मान कति आयो त, 4 आयो। यसरी चाहिँ हामीले दिएको समीकरणबाट x को मान निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।